नमस्ते।
नमस्ते।
हजुरको परिचय यसो पाउँ न है।
म चाहिँ मेकअप आर्टिस्ट नबिना गुरुङ। अनि आज चाहिँ दिदीको 60th बर्थडेको लागि मेकअप राम्रै हुनुहुन्छ, झन् राम्रो बनाउन आएको।
ल, thank you so much. तपाईँहरूलाई पनि ब्युटिसियन, मेकअप सेकअप, बिहा व्रत, ए बिहा त नै बर्थडे के केमा चाहियो भने हाम्रो बहिनीलाई सम्पर्क राख्नु है त। ल, thank you बहिनी आइदिनु भएकोमा।
हस्।
यहाँ मेकअप, हेयर, फेस मेकअप सुरु भयो मेरो है। आज मेरो स्पेसल डे, अब केही न केही अब राम्री त हुनै पर्यो होइन बहिनी?
हजुर।
अब कहिले हुने त?
राम्री नै हुनुहुन्छ।
कहिले राम्री हुने त? भरे त सबै ओहो को प्रिन्सेस क्विन आज भनेर तर्सिस् रे। कपाल हेयर ए रेडी भइसक्यो, अलमोस्ट रेडी भइसकेको छ है। अब आइब्रो पनि लगाइ गरिदिनु भयो, अब फेस मेकअप।
अलिक सकेसम्म अलिक सिम्पलै राखिदिन्छु है।
ल, फाइनल लुक्स हेर्नुहोस् है मेरो कस्तो देखेछ मलाई। यी रेडी भइसक्यो म मेरो हलमा जानको लागि। मेरो प्रोग्राममा, मेरो 60 बर्थडेको प्रोग्राममा हुँदैछ। अब म रेडी भइसक्यो, कस्तो देखेछ मलाई। ल, म रेडी भएर हलतर्फ जाँदैछु है। यहाँ मेरो छोरा कुरेर बसेको छ, मेरो ज्वाइँ छोरीहरू नाति नाति गइसक्यो, अब हामी जाँदैछौँ। हलको डेकोरेसन हेर्न सक्नुहुन्छ है, beautiful decoration. Welcome to Kabita 60 the birthday. हल हेर्न सक्नुहुन्छ है, भर्खरै डेकोरेसन हुँदैछ। हाम्रो भाइले यहाँ डेकोरेसन गर्दै हुनुहुन्छ है। वाउ, सो ब्युटिफुल है। यसरी रेड कार्पेट यसरी भरेमा यहाँ हिँड्ने सट्ठ लाएर यहाँ फुलहरू राख्दै हुनुहुन्छ। ब्युटिफुल, वाउ। अझै फिनिसिङ भएको छैन है, हुँदैछ। यस्तो गर्दै हुनुहुन्छ तेज भाइले, यहाँ मिलाउँदै हुनुहुन्छ। अझै कति समय लाग्छ भाइ? ए है, नियरली अब यहाँ चाहिँ नि केकहरू राख्ने तिनवटा टेबलहरू रेडी गरिराख्नु भएको छ। अब 15-20 मिनटमा चाहिँ नि रेडी हुन्छ अरे। अब समय त छ अझै होइन, 2, 2:30देखि सुरु हुन्छ हाम्रो प्रोग्राम। बाबु, ल अगाडि जाउँ न तिमी।
ओके।
कविता गुरुङलाई हार्दिक स्वागत छ स्टेजमा। यहाँहरू सबैले ताली बजाएर उहाँलाई welcome गरिदिनु होला। She's on stage at the moment, so we all wish her a very happy birthday to our very beautiful sister Kabita Gurung.
ल। ल।
अनि फोटो सेसन गरेपछि मात्रै केक काट्ने है। एकैछिन।
होइन, तपाईँ त अलिक पछि जाउँ। होइन, अलिक
One, two, three. अझै एउटा, one, two, three. One, two, three.
यताबाट एङ्गल लिएर
One, two, three.
त्यो लगाउनु अनि फेरि केक काट्नु अनि फेरि भित्र क्या, होइन?
होइन, ठिक छ, ठिक छ, राम्रो छ नि। त्यो राम्रो छ।
Hello. Right, ladies and gentlemen, thank you so far this celebration. Kabita बहिनीको जन्म धम्पुस पोखरी, पहिलाको गण्डकी अञ्चल कास्की जिल्लाको धम्पुस पोखरीमा अथवा इस्वी सम्वत जन्म भएको थियो।
नजिक छ नि।
र उहाँ जन्म भएको एक महिना हुँदै उहाँहरू धम्पुसको पोखरीबाट चितवनको माडी शीतलपुर भन्ने ठाउँमा बसाइसराई गर्नुभएको थियो। उहाँ सानो एक महिनाको मात्रै हुनुहुन्थ्यो। र उहाँको बाल्यकाल जीवन साथै शिक्षा दीक्षा सम्पूर्ण त्यहाँको स्थानीय विद्यालयमा नै भएको हो। र यहाँहरूले त माडी चितवनको विषयमा कतिको जानकारी छ, म पनि चितवनमै हुर्केको हुनाले गर्दाखेरि अति नै राम्रो रमणीय क्षेत्र हो। र बहिनीको त्यही माडीबाट शिक्षा दीक्षा हुँदै गर्दा उहाँको विवाह चाहिँ बिचुपल्ट हाम्रो स्वर्गीय काउन्सिलर गङबहादुर गुरुङसँग विवाह भएको हो। र उहाँ ब्रिटिस आर्मीको लाउरे हुनुहुन्थ्यो, क्विन्स गोर्खा इन्जिनियर्समा सर्भ गर्नुभएको थियो। र उहाँहरूको विवाह चाहिँ 1983मा अथवा 2038 सालमा भएको थियो। त्यसपछि बहिनी चाहिँ बारेसको नजिक र बहिनीलाई पहिलो भेट मेरो पनि त्यही पर्ल आइल्यान्डको म्यारियट होटलमा भएको थियो। म चाहिँ क्यालिफोर्निया लाइनबाट बहिनीलाई तिहारको बेलामा भेटघाट गर्नलाई उहाँको घरमा गएको थिएँ। र उहाँ श्रीमान पेन्सन गएपछि नेपालमा टुरिज्म सेक्टरतिर होटल व्यवसाय गरेर केही वर्ष बिताउनु भयो। उहाँहरूको फेमस ट्विन पिक होटल यहाँहरू सबैलाई जानकारी नै छ थियो। र होटल सञ्चालन राम्रो हुँदाहुँदै पनि फेरि उहाँहरू बेलायत आउने इच्छा भएको हुनाले उहाँहरू बेलायत आउनुभयो। 2003 सालमा उहाँहरू बेलायत आउनुभएको, मोर्डनमा आउनुभयो र मोर्डनमै उहाँहरू बसोबास गर्नुभयो। र टिका सरी बहिनीको विषयमा त मैले धेरै भन्नु पर्दैन, यहाँहरूलाई एकदमै जानकारी छ। बहिनीको यो 60th birthday एकदमै राम्रो होस्, हाम्रो शुभकामना छ। र उहाँ एकदमै फेमस, छोटकरीमा भन्नु, अनि युट्युबर पनि हुनुहुन्छ। अनि उहाँ लाइफ कसरी जिउनुपर्छ भनेर उहाँले सबैलाई नमुना देखाउनुहुन्छ। बहिनीलाई धेरै धेरै बधाई छ आज।
के भयो?
र उहाँ एकदमै यात्रा गर्न मन पराउनुहुन्छ र संसारको प्रत्येक ठाउँ अमेरिकादेखि लिएर चाइना, इस्ट एसिया सबै घुमिसक्नु भएको छ।
अराउन्ड।
अझै उहाँको घुम्नुपर्ने ठाउँ थुप्रै छ र घुम्न जाँदै हुनुहुन्छ। र उहाँको 3जना छोरी अनि एकजना छोरा प्रयास अहिले त्यहाँ हुनुहुन्छ। दुईजना छोरी लन्डनमै बसोबास गर्नुहुन्छ, प्रतिष्ठा आएको छ अनि सुभाष पनि, अनि दुईजना नाति नातिना पनि आएको छ। आकाङ्क्षा अहिले होलिडे गर्दैको छ। र Prayas is here with her mom. Thank you, Prayas, for supporting your mom and being with your mom all the time, okay? It's so nice to see you along with your mommy. Right, उहाँको विषयमा मेरो आइदिनु होला अनि अरू बहिनीले भनेको प्लिज अगाडि आइदिनु होला अनि उहाँलाई जोइन गरिदिनु होला। र यो बर्थडे केक, हाम्रो अगाडि भएको बर्थडे केकको स्पोन्सरको विषयमा यहाँहरूलाई अलिकति जानकारी दिनु पर्यो केक काट्नुभन्दा अगाडि। र यो केक चाहिँ हाम्रो यहाँ बहिनीको ठुलो जेठाज्यूको छोरी अनिता गुरुङ, उहाँ स्विजरल्यान्ड बस्नुहुन्छ। स्विजरल्यान्डबाट यही आफ्नो आजु के भन्छ, आजु भन्छ कि के भन्छ, कान्छी आमाको लागि भनेर उहाँ स्विजरल्यान्डबाट सम्पूर्ण परिवार यहाँ आउनुभएको छ। र यो केक चाहिँ उहाँ अनिता गुरुङ साथै बेल्जियमबाट उहाँको सुमन छोरा र विमला बुहारी बेल्जियमको तर्फबाट यहाँ स्पोन्सर गर्नुभएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनिता छोरी अनि स्विजरल्यान्डबाट उहाँको श्रीमान अनि उहाँको छोराछोरी पनि आउनु भएको छ यहाँ। अनि बेल्जियमबाट सुमन छोरा अनि विमला बुहारीलाई पनि धेरै धेरै धन्यवाद। राइट, अब केक काट्ने काम सुरु हुन्छ बहिनीबाट। यहाँहरू सबैले ताली बजाइदिनु होला। धन्यवाद। र अर्को केक आइसक्यो रहेछ। र त्यो केकको लागि चाहिँ उहाँ चेलीबेटीहरूले भन्नुभएको छ, मैले अब विवरण पाइनँ। जस उहाँहरूलाई पनि धन्यवाद छ, केक अगाडि छ। राइट, म सानो म्युजिक बजाउँछु अनि तपाईँहरू केक काट्ने सुरु गर्न सक्नुहुन्छ।
अँ।
राइट, अब यदि बहिनी ह्याप्पी हुनुहुन्छ भने अब हामी बिस्तारै उहाँ बहिनीको काम हुँदैछ। एकछिन तपाईँहरू बहिनीको बर्थडे सेलिब्रेसन हामीले सम्पन्न गर्दैछौँ। Happy birthday to you. बारबाट दुईवटा ग्लास वाइनको ग्लास पास गरिदिनुहोस् न यता, दुईवटा glass. Thank you, thank you so much. Right, अब स्याम्पेन त्यसपछि तपाईँहरू बहिनीलाई आफ्नो बर्थडे विस दिनको लागि स्टेजमा आइदिन सक्नुहुन्छ, तर पहिला यो कार्यक्रम सकिहाल्यो। धन्यवाद। Right, music, here we go. Right, right, धन्यवाद। अब कार्यक्रम के हुन्छ भने फोटो पनि खिच्दै गर्ने र तपाईँहरूलाई अब भोक पनि लागिसकेको छ होला, त्यसकारण स्टार्टर लिनको लागि अगाडि बढिदिनु होला। त्यसपछि स्टार्टर खाइसकेपछि तपाईँहरू फेरि उहाँको बर्थडे विसको लागि स्टेजमा आउन सक्नुहुन्छ। र
सबै आउँदैन।
अहिले सबै टुगेदर।
बहिनीहरू धन्यवाद छ यहाँहरू।
Thank you. Thank you so much.
18 भने चाहिँ मैले
18। दाइ, तपाईँहरू के भन्नुहोस्?
उहाँको यो टिकटक अनि युट्युबबाट अहिले होइन उहाँले एकदम इन्जोय गर्नुहुँदैछ। तपाईँहरूले सपोर्ट गर्नुहुँदैछ। मैले देखेको छु कति टिकटकमा होइन, म पनि फलो गर्छु युट्युबमा होइन। तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ एकदम प्रोत्साहन दिनुभएको छ। मलाई पनि खुसी लाग्छ किनभने हामी म धेरै कामहरू एकदम सोसल कामहरू गर्नुभएको छ। यो चाहिँ हाम्रो सबैको, हाम्रो स्पेसली हाम्रो नमनीबाट चाहिँ हामीलाई गौरव लाग्छ। हाम्रो बहिनीले त्यो पुण्य काम गर्नुभएको छ। उहाँलाई चाहिँ एकदमै बधाई अनि धन्यवाद दिन चाहन्छु। तपाईँको बाँकी एकदम।
Thank you so much, यत्रोजनालाई बोकेर आइदिनु भयो है। मेरो नाति स्याबास, मेरो नाति स्याबास, यत्रोजनालाई बोकेर ल्याइदियो। हो नि त, यत्रोजना बोकेर नातिले नल्याइ।
गुरुङ लन्डनबाट योगेश गुरुङ साथै उहाँको श्रीमती।
नमस्कार। अनि आउँदै गरेको तल्लो सालको सम्पूर्णमा सुस्वास्थ्य र दीर्घायुको शुभकामना। म योगेश गुरुङ। आज हामी एउटा जीवनको उकाली अनि ओह्रालीहरूको एउटा अविस्मरणीय एउटा घडीमा उपस्थित भएका छौँ। यस बेला हामीले धेरै कुरा कविता गुरुङको परिवारको धेरै कुराहरूको हामीलाई सम्झनाहरू आइरहेको छ। जसरी एउटा फिल्मको रिल घुमिरहन्छ, एउटा पङ्खा घुमिरहन्छ, अतीतको दिनहरू, सुख अनि दुःखको सम्झनाहरू आज यो हलको भित्तैभरि र हाम्रो मनको भित्ताभरि घुमिरहेको मैले आभास गरेको छु।
Thank you.
धेरै धन्यवाद छ लिएर आइदिनु भयो है दाइ। हजुरहरूको आशीर्वाद लागोस् है दिदी, मेरो दाइ दिदी, thank you so much है। मेरो बदा ल, thank you so much है। ए बा खुसी नगर्दाखेरि हुन्छ। Thank you so much. हो हुँदो रहेछ। ल, thank you so much. ल, thank you so much मेरो भाइहरू। ल, हजुर। ए दिदी, thank you so much है। हजुर दिदी, हजुरहरूको आशीर्वाद।
अब हामी चेलीबेटीबाट एउटा मात्रै
ए ल ल, हुन्छ हुन्छ, ल ल ल।
प्रेम दाई आउनुभयो नि। हजुर भयो।
ह्याप्पी बर्थडे है। अब सबै आउँछ हामी।
Thank you so much है।
बाजे आजे आउनु, बाजे आउनु।
दाइ, दाइ, हजुर दाइ।
बाबा हुनुहुन्छ ढुम्पसमा, उहाँले आशिष दिने काम हुँदैछ।
र यो सबै धम्पुसको दाजुभाइ दिदीबहिनीहरू अनि बाबुमाइती चेली बेटीहरूबाट बर्थडे विस दिने काम सम्पन्न भएपछि उहाँबाट
तल गए पनि हुन्छ। ठिक होला है यहाँ। साइड साइडमा लड्ने छोराहरू बस्छ, हामी तल। गाँसो नगरिदियो कि त्यस्तो गाह्रो।
र म पनि मेरो फुपूको विषयमा उपस्थित सम्पूर्ण दाजुभाइ, चेलीबेटी, बाबा आमा, म मेरो आफ्नो साइनो अनुसारको सेवा ढोक, नमस्ते, शुभ आशिष, धेरै धेरै माया। आज हामी धेरै खुसी छौँ। हामी आफ्नो फुपूको 60 इयर बर्थडे सेलिब्रेसनमा जुन हामी सहभागी हुने एउटा मौका हाम्रो फुपूले दिनुभयो, यसको लागि हामी सम्पूर्ण धम्पुस दाजुभाइ, चेलीबेटी, ज्वाइँ, हामी सम्पूर्ण परिवारको तर्फबाट मेरो फुपूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी धेरै खुसी छौँ। फुपूको 60 इयर बर्थडे सेलिब्रेसन गर्नु पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो। फुपूको विषयमा कुरा गऱ्यो भने लामो हुन्छ। फुपूले अघि हाम्रो योगेश दाईले पनि भन्नुभयो जस्तै उहाँ 60 इयर्सको बर्थडे हामीले आज सेलिब्रेसन गर्न गइरहेका छौँ र हामीले Happy birthday to you. Happy birthday, Kabita Phupu. Happy birthday to you. Hey, thank you, thank you, thank you, thank you. Namaste, thank you.
फोटोग्राफरको तर्फबाट पहिला कविता बहिनीलाई बर्थडे विस दिँदै हुनुहुन्छ। र यहाँ आउँदै हुनुहुन्छ कविता बहिनीको छोरी पनि उहाँको कन्या। Thank you.
आइज भन्नु पर्ने।
है।
ल, आज मेरो आदरणीय फुपू कविता गुरुङको 60औँ जन्मदिनको उपलक्ष्यमा फुपूलाई एकदमै धेरै धेरै शुभकामना। सधैँ यस्तै हाँसी खुसी रहनुहोस् फुपू। तपाईँको 60 वर्षको बर्थडे होइन, यो देख्दाखेरि सायद स्विट 16, 16 वर्षको बर्थडे जस्तो लागिरहेको छ। सबैको आशीर्वाद, मान्यजनको आशीर्वाद, हामी सानो भदैनीहरूको तर्फबाट शुभकामना दिँदै अहिले हाम्रो मेरो पछि तिनवटा मेरो भदैनीहरू अनि हामी आउँदैछौँ। म माया गुरुङ नै काफी छ, माइक चाहिँदैन। धन्यवाद अक्षय दाई माइकको लागि। ल, thank you. Happy birthday मेरी प्यारी फुपू कविता गुरुङ, thank you.
Thank you, भदैनी Maya Gurung from Burnford. उहाँ पनि एकदमै रमाइलो गर्ने, समाजमा धेरै कार्यक्रमहरूमा आफ्नो सहभागिता जुटाउनुहुन्छ र पनि रमाइलो सोच भएको बहिनी सम्झनुहुन्छ दुईजना। ओहो, के यस्तो? बाबा बाबा, ल हेर, ल हेर, धन्यवाद छ बा।
पर्दा चाहिँ म खोलगुडाबाट प्रतिनिधित्व गरेर आज यो कविता बहिनीको 60औँ जन्मदिनको उत्सव कार्यक्रममा सहभागी हुन पाएर यो निम्तानको लागि म, मेरो फ्यामिली अनि हामी साउथ लन्डन नेपाली गोर्खा एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद र यहाँहरूलाई अनेक शुभकामना दिन हामी यहाँ लागिपरेका छौँ। र
हामी साउथ लन्डन नेपालिज गोर्खा एसोसिएसनको तर्फबाट ज्यादै आभार व्यक्त गर्न चाहन्छु। र बहिनीको विषयमा त धेरै हामी भनौँ न उहाँको एकदम क्लोज सर्कल छौँ आज, त्यस कारणले अब मैले अथवा हामीले धेरै भन्नुपर्ने केही छैन। विशेष गरेर बहिनीको यो 60औँ जन्मदिवसको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै अनि बहिनी समाजसेवामा कति अगाडि हुनुहुन्छ अनि उहाँको अब जस्तै टिकटक, युट्युबहरू छ है, त्यसमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि पनि उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी अब ग्रुप फोटोतर्फ लागिरहेको छौँ। र हाम्रो यो अहिले जति स्टेजमा देख्नुहुन्छ हामी सबै साउथ लन्डन नेपालिज गोर्खा एसोसिएसनको तर्फबाट र हाम्रो समाजको फाउन्डर चेयरम्यान चाहिँ उहाँको स्वर्गीय पति काउन्सिलर गम गुरुङ हुनुहुन्थ्यो। उहाँलाई पनि हामी आज सम्झन्छौँ, उहाँको आत्माको शान्तिको पनि कामना गर्छौँ र बहिनीको र परिवारको उत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ राखेँ। धेरै धेरै धन्यवाद। Thank you.
भिक्षु समाजको अध्यक्ष सूर्य गुरुङले दुई चार शब्द भन्न चाहनुहुन्छ।
धन्यवाद है। नम्रराज गुरुङ र हाम्रो परिवारले आएको छौँ। आजको यस खुसियाली दिनमा यसरी यहाँ जम्मा हुन पाउँदा एकदमै खुसी लागेको छ। बहिनीको 60 वर्षको उपलक्ष्यमा एकदम हार्दिक हामीलाई बधाई दिन चाहन्छु हाम्रो परिवारको तर्फबाट। हजुर चाहिँ 60 वर्ष पुगे पनि 60 वर्ष पुगे जस्तो पक्कै पनि देखिनँ होइन, भर्खरको मान्छे पनि एक्टिभ हुनुहुन्छ होइन। गर्दाखेरि चाहिँ सबैलाई थाहा भइसकेको कुरो छ, सबैलाई थाहै छ। उहाँ चाहिँ बहिनी चाहिँ पहिला फाउन्डर मेम्बर हाम्रा स्वर्गीय गमबहादुर गुरुङको श्रीमती हुनुहुन्छ। उहाँ पनि फाउन्डर अध्यक्षज्यू नै हुनुहुन्थ्यो पहिला। गर्दाखेरि चाहिँ हाम्रो समाज चाहिँ उहाँको श्रीमान गमबहादुर गुरुङले स्थापना गरेको, उहाँको फाउन्डर मेम्बर हो। गर्दाखेरि चाहिँ त्यो हजुरहरू सबैलाई थाहै छ। आजको दिनमा चाहिँ बहिनीको यस एकदमै होइन 60 वर्ष परेको प्रोग्राममा यसरी जम्मा हुन पाउँदा एकदमै हामी ह्याप्पी छौँ। हजुरको जीवन अझै फलोस् फुलोस्, एकदम राम्रो होस्, राम्रो राम्रो भएको अझै हामीले सुन्न पाऊँ। बहिनी एकदमै एक्टिभ हुनुहुन्छ, त्यो त भनिराख्नै पर्दैन होइन, सबैलाई थाहै भएको कुरा हो। गर्दाखेरि हाम्रो भिक्षुक पञ्चे समाजको तर्फबाट हजुरलाई चाहिँ लाखौँ होइन करोडौँ करोडौँ बधाई दिन चाहन्छु है बहिनी चाहिँ। तपाईँको जीवन चाहिँ एकदम फलोस् फुलोस्, राम्रो होस्, त्यही नै शुभकामना दिन चाहन्छु भन्दै मेरो सानो दुई शब्द।
Birthday, everybody, happy birthday!
Enough, enough, now enough. Okay, stop.
But I just want to say thank you for everyone for coming to my mom's 60th birthday. Those of you who know me and my mom know that we're very close. Like, obviously you see in our vlogs that we do everything together and she does everything for me, I do everything for her. You know, it's like a sort of best friendship sort of relationship that we have. So yeah, it's quite special. So she appreciates everyone for coming, of course, but I also appreciate everyone for coming as well. Yeah, I don't know.
Prayas, Prayas, keep trying, keep trying.
So yeah, hopefully you guys enjoy the rest of the night. There will be entertainment, of course. Yeah, not from me though. I can't dance or sing, so yeah, don't expect that.
अब Prayas, Mom will be happy if you got your girlfriend and
म आज 60 पुगिसकेको छ। म त आफू त बल्ल 20-30 वर्ष जस्तो लाग्छ है, तर आज 60 पुगिसकेको रहेछ है। तर म चाहिँ नि स्टिल म चाहिँ नि भर्खर 16 वर्ष जस्तो लागिरहेको छ है। अनि thank you so much सम्पूर्णलाई, यसरी मेरो बर्थडेमा हजुरहरू दुःख सुख गरेर आफ्नो छुट्टी मिलाएर यसरी आइदिनु भएकोमा। मेरो मान्यजनहरूलाई सेवा ढोक छ, मेरो प्यारो जनहरूलाई धेरै माया है। अनि सर्वप्रथम त मेरो पूजनीय मेरो बाबा स्वर्गीय कर्णबहादुर गुरुङ अनि मेरो माता स्वर्गीय हिराकुमारी गुरुङलाई धेरै धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु उहाँहरूलाई, किनभने उहाँहरूले गर्दाखेरि म यो संसारमा, यो धरतीमा म यसरी जन्मेँ आएँ। उहाँहरूले कसरी दुःख सुख गरेर मलाई हुर्काएर यत्रो बनाइदिनु भयो अनि म यतिको सक्षम भएँ। उहाँलाई धेरै सम्झेको छु, धेरै धन्यवाद दिन चाहन्छु। भगवान्भन्दा माथि मेरो बाबाआमा हुनुहुन्छ, त्यसपछि बल्ल भगवान्। मेरो पहिला सर्वप्रथम त मेरो बाबाआमा, उहाँले कति दुःख गरेर मलाई यसरी हुर्काइदिनु भयो। अनि त्यसपछि मेरो स्वर्गीय गमबहादुर, मेरो पति गमबहादुर गुरुङलाई पनि एकदमै सम्झेको छु। उहाँले त पक्का माडीको कुनाबाट टिपेर मलाई यस्तो राम्रो जिन्दगी दिनुभयो। उहाँले गर्दाखेरि उहाँलाई पनि धेरै धन्यवाद छ। उहाँ र मेरो लामो यात्रा त भएन, नभए पनि जति यात्रा थियो है, त्यही नै एकदमै म धन्य चाहन्छु। अनि म आज यस्तो राम्रो जिन्दगी बिताइराखेको छु। त्यसपछि भगवान्लाई धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण भगवान्हरूलाई सम्झेको छु। उहाँले गर्दा, उहाँहरूको आशीर्वादले, कृपाले गर्दाखेरि म यस्तो राम्रो जिन्दगी बिताउन पाएको छु। मेरो यस्तो खुसीमय जिन्दगी, आनन्दमय जिन्दगी बिताउन पाएको छु र सधैँ यसरी नै यस्तै जिन्दगी बिताउन पाओस् भनी सधैँ भगवान्को शरणमा म दस औँला जोडी बिन्ती मेरो शिर सधैँ नुगेको हुन्छु। म जहिले पनि बिहान उठ्न साथ सबभन्दा पहिला भगवान्लाई त्यही भन्छु, धन्यवाद प्रभु भगवान्हरू, हजुरहरूले यस्तो राम्रो दिन, यस्तो जिन्दगी यस्तो दिनुभएको छ, त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा छ होइन। सबै कुरा पाएको छु मैले, मेरो छोरा छोरी मैले भने जस्तो सबै भएको छ। त्यही नै हो सबै यो कृपा अनि हजुरहरूको आशीर्वाद, मेरो पितृहरूको आशीर्वाद सधैँ मलाई लागिरहोस् होइन, त्यही नै छ एकदमै ठुलो कुरा। अनि सब अनि फेरि त्यसपछि यो मैले राम्रो यता यस्तो लेहेङ्गा लगाएको छ नि, मेरो कपडैभरि लुगा छ, सयौँ साडी होला, मेरो कति धेरै कपडा छ, तर यति महँगो लुगा अहिले मैले सम्म लगाएको थिएन मैले जिन्दगीमा। 60 वर्षको उमेरमा बल्ल मैले यस्तो महँगो लेहेङ्गा लुगा लाउन पाएँ। यो चाहिँ मेरो आदरणीय भाउजू बुद्धिलक्ष्मी गुरुङ, उहाँ चाहिँ नि सेन्ट मेरिजमा टिचर गर्नुहुन्छ, मेरो दाइ हुनुहुन्छ, मेरो भाउजूले यो भिडियोहरू खिच्नुहोस् है, मेरो भाउजूलाई पठाउनुहोस् है। ल, यस्तो राम्रो कपडा, यस्तो महँगो है, यो चाहिँ एकदमै महँगो कपडा, मेरो जिन्दगीमा फर्स्ट टाइम लगाएँ, मेरो भाउजूको sponsor. Thank you so much मेरो भाउजूलाई। अनि अर्को स्विजरल्यान्डबाट मेरो जेठाजुको छोरी अनिता गुरुङ, मेरो ज्वाइँ ओम गुरुङ, मेरो नातिनी, मेरो नाति मेरो लागि भनेर त्यति टाढाबाट मेरो लागि भनेर मलाई सपोर्टको लागि यसरी आइदिनु भयो, धेरै धन्यवाद है एकदमै। सधैँ यो चाहिँ नि मेरो सधैँ छ। अनि त्यसपछि मेरो केक देख्नुभयो तपाईँहरूले, त्यो केक चाहिँ नि मेरो छोरी ज्वाइँ अनि मेरो बेल्जियममा छोरा बुहारी छ सुमन गुरुङ अनि बिमला गुरुङले स्पोन्सर गरेको। र thank you मेरो छोरी ज्वाइँ अनि छोरा बुहारीलाई पनि thank you so much भन्न चाहन्छु है। अनि सम्पूर्णलाई हजुरहरू जसरी आउनुभयो एकदमै धन्यवाद छ। अनि म कति लकी छु है, सम्पूर्ण ल सबै एकदम गन्य मान्ने सम्पूर्ण आजको मेरो बर्थडे पार्टीमा सबै यहाँ हुनुहुन्छ। मेरो आदरणीय दाई भाउजू दिदी बहिनीहरू अनि समाजको सबै गन्य मान्ने सबै दिदी बहिनी सबै हुनुहुन्छ, एकदमै लकी छु। अनि अर्को कुरो मेरो माया भदिनीलाई पनि धेरै धन्यवाद छ, जहिले पनि सपोर्ट मेरो भदिनीले। Thank you so much मेरो भदिनी, अलवेज लभ you. अनि जब मैले टिकटक बनाउन लागेँ, यताउति बनाएँ म चाहिँ नि, किनभने त्यो आफ्टर कोभिड मैले यो सुरु गरेँ। अनि मलाई सधैँ सपोर्ट गर्ने मेरो साथी लतु च्याङजाङ, thank you साथी, always behind me, thank you so much है, एकदमै जहिले नि सपोर्ट। अनि त्यसपछि अब यो पार्टी जस्तो यस्तो छ नि, अनि ड्रिङ्कहरू जति पनि खानुहोस् है। आज मेरो छोरा प्रयास गुरुङ अनि मेरो छोरी अस्ट्रेलियामा छ अहिले आकाङ्क्षा गुरुङ, स्पोन्सर बाई देम है, thank you. मेरो छोरा अनि मैले आँटेको मैले, तर छोराछोरीले मम्मी आँट्नुहोस्, हामी जति खर्च गर्छ हामी स्पोन्सर गर्छौँ भनेर दुईवटा छोराछोरीले स्पोन्सर गरेको। Thank you so much मेरो बाबु। अनि मेरो छोरी जहाँ ऊ अस्ट्रेलियामा छ भए पनि उसको साथ सपोर्ट जहिले पनि मलाई छ है, thank you so much. अनि यो सब अनि एरेन्जमेन्ट गरिदिने मेरो शान्ति बदिनी, thank you so much मेरो शान्ति बदिनीलाई। अनि मेरो छोरी ज्वाइँलाई सबैलाई thank you, जो जसले मलाई बिहाइन्ड सपोर्ट गर्नुभएको छ, मेरो देवर देवरानी everyone, thank you so much. हजुरहरूको यो माया मन होस् होइन। अनि मेरो छोरा उहाँ आफ्नो बाबा गए पनि मेरो बुढोले चाहिँ तिमी एक्लो हुन्छ है भनेर यस्तो आफू जस्तै एउटा छोरा मलाई दिइराखेर जानुभएको छ क्या। म चाहिँ नि एउटा कति दिन भयो मेरो पछि पछि हिँडेछ हिँडेछ हिँडेछ, मेरो साथ support every time behind me, होइन next to me, not behind, next to me चाहिँ जहिले पनि मेरो छोरा उभिरहेको छ मेरो बाबु। Thank you so much मेरो बाबु। चुप सधैँ यसरी माया गर्नु। अनि मेरो माइली छोरी मेरो ज्वाइँ पनि यहाँ छ, मेरो नातिनी क्युटी नातिनी त्यहाँ छ, ऊ जहिले नि मलाई एकदमै माया गर्छ है। अब मैले के छुटा होला है? नमरी दाईहरू सबै मेरो, अनि सबै साथीहरू, टिकटकको साथीहरू, मेरो परिवार सबैलाई, मेरो हस्पिटलको साथीहरू, मेरो मोडर्नको साउथ लन्डनको साथीहरू, मेरो उता बदिनीको सबैलाई है मैले अब सम्झेको सबैलाई thank you so much. हजुरहरूले यसरी आइदिनु भएकोमा त्यही नै एकदमै बेस्ट छ। अब फेरि 60 भयो, 70 वर्ष म पनि यसरी मनाउने ल। ए ओके ल, thank you so much है सधैँ। अनि भन्न चाहन्छु जसरी अब खुलेर आफ्नो जीवन जिइराखेको छु म, अब जसरी अरूले कुरा गर्छ के गर्छ गरोस्, तर म आफ्नो खुसी कसरी हुन्छ, म आफ्नो खुसी कसरी हुन्छ त्यो म गरिराखेको छु, गर्नेछु। अनि मेरो समाजसेवाको काम पनि म जहिले पनि आफूले सक्दो गरिराखेको छु, दिनुभएको छ। Thank you so much है। ल त्यति नै होला है। अब कसैलाई छैन। Thank you so much मेरो दाईलाई, मेरो दाईलाई thank you so much. मेरो दाई उहाँ चाहिँ मेरो उहाँ चाहिँ मेरो हाजीको मेरो मम्मीको आमाको बहिनीको छोरा हो के, उहाँ चाहिँ मेरो दाई हुनुहुन्छ। उहाँले सञ्चालन गरिदिनु भयो। Thank you so much मेरो दाईलाई हृदयदेखि धन्यवाद। अनि साँच्चै मैले भन्ने बिर्सेको, मेरो घर म कोभिडको बेलामा सरेको, होइन म सरेको 2 हप्तामै कोभिड लाग्यो होइन। अनि पछाडिको के अरे स्टोर बनाउँदै थियो, बिल्डर गइगयो कोभिड लाग्यो भनेर, मेरो त्यो घर त्यतिकै भयो।
अनि मेरो घरको छेउमा मेरो दाई गमबहादुर, मेरो आदरणीय दाई गमबहादुर गुरुङ, मेरो प्यारो छोरा हितमान गुरुङ छेउमै छ के। ए उनीहरूलाई भन्न साथ मेरो घरको छतदेखि लिएर बारदेखि लिएर मेरो त्यो बिएनक्यूमा गएर काठ किनी किनी ल्याएर है, मेरो स्टोर तयार, मेरो साइड बाटो छापो लगाइदिने मेरो छोरा र मेरो दाईलाई धेरै धन्यवाद छ है। जे बिग्रे नि दाई, छोरा हिरोमान कहाँ छ तिमीहरू भन्ने हो म है। म सो लकी, मेरो छेउमा उनीहरू जस्तो एकदम सहयोगी दाई अनि छोरा छ होइन। म एकदमै धन्यवाद। अनि मेरो रामकुमारी दिदी पनि यहीँ हुनुहुन्छ। मेरो नन्दा जमुना गुरुङ टाढा भए पनि टेलिफोनमा हप्तै पछि मलाई हौसला दिने मेरो नन्दा, thank you so much मेरो नन्दा। अनि मेरो देवर राज सिंह अलवेज सपोर्ट मी होइन। मेरो सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो डिजे भदा अनि फोटोग्राफर धन्यवाद छ है। मेरो नाति अनि मेरो यता बुहारी पनि छोरीले धन्यवाद है। तिमीहरू सबैलाई है एकदमै धन्यवाद छ है। धेरै खुसी लाग्यो आज यसरी जम्मा हुनु पाएकोमा। Thank you so much, love you all. Thank you, thank you, thank you, thank you. Happy hooray. आफूले ल भयो होला है। अब त खै केही गल्ती भयो भने मलाई क्षमा दिनुहोस् है प्लिज। अब यस्तोमा गल्ती भइहाल्छ है, केही मबाट।
सरी, बहिनीको विषयमा त मैले धेरै भन्नुपर्दैन, यहाँहरूलाई एकदमै जानकारी छ। बहिनीको यो 60th birthday एकदमै राम्रो होस्, हाम्रो शुभकामना छ र उहाँ एकदमै फेमस।
ल खानेकुरा पनि फोकस गरिदिएँ। ल अब पार्टी एकदमै सक्यो। यो लास्ट हामी चाहिँ नि पार्टी उम्काइ ओरी सबैलाई बाई बाई गरेर हामी पनि होइन छोरी होटलतिर फर्किँदैछौँ। हामी अब
हामी सबै होटलतिर फर्किँदैछौँ अब।
फर्किँदैछौँ। एकदम रमाइलो भयो होइन कान्छा?
ल, एकदम रमाइलो, धन्यवाद फुपू, सबै खुसी भयो।
thank you मेरो भदा, मेरो छोरीलाई है, thank you.
हजुर,
अनि यहाँ आऊ मेरो राजा, लु लास्टमा मेरो राजा, मेरो राजाले साथ सपोर्ट दिएर मैले चुप मम्मीलाई चुप गरिदियो, मम्मीलाई।
एकदम राम्रो गर्नुभयो,
ल बाई by सबैलाई, सबैलाई thank you so much.
एकदम राम्रो। Bye bye.
जो जो मेरो बर्थडे पार्टीमा आएर एकदम रमाइलो गरिदिनु भयो, आइदिनु भयो, thank you so much सबैजनालाई। Love you all, bye bye.